देउराली क्रिएसनका लागि D&B इन्टरटेनमेन्टको प्रस्तुति। स्पोन्सर्ड बाई जापानिज, कोरियन र अङ्ग्रेजी भाषा सिक्नको लागि Nimbus Education and Training Center। Dhangadhi Training Center प्राली, धनगढी, कैलाली। Supported by New Jagdamba Suppliers, Joshi पाउरोटी उद्योग, Deep LED Light, LS Interlock Block।
विकृतिको व्यङ्ग्य गर्छौ राम्रोलाई ताली।
कसैको त कामै छैन कुरा गर्छन् खाली, मुखले गर्छन् रम रम बगलीमा छुरा।
टिकटक फेसबुक सञ्जालतिर काट्ने हिँड्छन् कुरा। युवा जति बेरोजगार नेता चढ्छन् गाडी, छाम्नै पर्ने भयो अब तिनको नसानाडी। युवा जति बेरोजगार नेता चढ्छन् गाडी, छाम्नै पर्ने भयो अब तिनको नसानाडी। बच्चादेखि बुढासम्म हाकिमदेखि पिउन, काम नगर्ने भ्रष्टहरू दुखी जति जे हुन्। ठुलालाई मोजा मस्ती साना जति खाडी, अब हामीले छाम्नै पर्यो तिनको नसानाडी। त्यही भएर छाम्नै पर्यो तिनको नसानाडी, तिनको नसानाडी।
हेर, तिमीहरू तीनजनाको कारणले गाउँ नै बदनाम हुन लागिसक्यो। जब एउटा सानो कुरालाई लिएर मान्छेको ज्यानै मार्न खोज्ने।
त्यही त, तिमीहरू जस्ता सोमत नभएका पागलहरू यो संसारमै देखेन मैले त।
देख्नु पो कसरी? संसारको हामी तीन पिस मात्र हो।
त्यही त, सारङ्गी बजाएर।
हेर हेर हेर, अझै ठुलो कुरा गर्छन् लाज पचेकाहरू। ट्याङ ट्याङ गर्छन्, नाकबाट सिगान चुइने गरेर।
यिनीहरूलाई यत्तिकै छोड्नु हुँदैन, झुन्ड्याउनै पर्छ। अस्ति मलाई पनि अपसगुन भनेर टपक्क टिपेर फाल्या हो, छोड्नु हुँदैन है।
तँ शैतान पनि थिइस् त अनि त्यो दिन। अहिले यहाँ उताको पक्ष लिएर ठुलो कुरा गर्छ। हानौँ भन्ने पहिला हान्नेवाला यो हो नेताज्यू, हान्नेवाला यो हो पहिला।
तँ अहिले चुप लाग, नत्र अहिले तँलाई पनि जङ्गल लगेर बाँधेर धुलो हान्ने तेरो पालो हुन सक्छ अहिले।
अब यता बसेर धेरै बहस नगरौँ, बरु यिनीहरूलाई के सजाय दिने हो त्यो निर्णय गरौँ।
ठिकै छ नि त, अहिलेलाई यी तीनजनालाई माफ गरिदिउँ, आफ्नै गाउँठाउँको कुरो हो। आइन्दादेखि यिनीहरूले फेरि त्यस्तो काम गर्यो भने फेरि त पुलिसको चाहिँ लगेर चाहिँ खोरमा जाख्नै पर्छ यिनीहरूलाई।
हो, सही हो, सही हो, यस्तो गर्नै पर्छ। हुन त हो नेताज्यू, मेरो भन्नु त यो हो कि यिनीहरूलाई नछोडौँ।
अरूभन्दा नि यो धने घाँसलाई चाहिँ उठाएर जङ्गलतिर कुदिहालौँ न। कतिसम्म अड्किन सकेको यार? वा नेताज्यूले माफी दिइसक्यो त। तँ नेता होस्?
होइन।
अनि गाउँको गण्यमान्य होस्?
त्यो पनि होइन।
अनि के खाने ठुलो कुरा गरेको त? चुप लागेर बस, नत्र गायब होलास् अहिले।
धने, भयो कि अब धेरै नबोल न, बाबाले भनिसक्नु भयो त।
तिमी भन्छौ भने भइहाल्यो नि त।
त्यही त, ठिकै छ एकचोटिलाई।
साँच्ची लक्ष्मी, तिम्रा बाउ खै त? उहाँकै लागि त यत्रो हामीले भेला राखेको आज।
पल्लो गाउँ पूजा गर्न जानुभएको हो, दुई चार दिनपछि आउँछु भन्नुभएको छ। खै अब आउनुहुन्छ होला नि।
अब पैसा भनेपछि तिम्रो बुवालाई ज्यानको पनि माया हुँदो रहेछ। अब यत्रो भेला जम्मा गरेको हो आज उहाँकै लागि भनेर। अब हेर, अब उता जजमान रे के रे कुनी कहाँ रे, अब के गर्ने?
ल ठिकै छ नि त, अब अहिले ढिलो पनि भइसक्यो, जाउँ अब घर। ल हिँड।
ल जाउँ, ल जाउँ।
जाउँ बाबा, जाउँ।
जाउँ नेताज्यू, जाउँ।
झुन्ड्याउनु त पर्ने, त्यही पनि जाउँ, ठिकै छ।
हुन्छ,
मिल्यो, जाउँ।
छोरा, तेरी दिदी कुन बेला आउली? यत्रो बेर भइसक्यो। अघिल्ला वर्षका तीजहरूमा बिहानै छिटो आउँथी, यो बेला अहिलेसम्म आएकी छैन, आउने हो कि होइन?
दिदी आउँदै होलिन् नि बुवा, नआत्तिनु, आइहाल्नुहुन्छ होला एकैछिनमा।
बुवा ढोक गरे।
भाग्यमानी भए तेरै कुरा गरिकन अहिलेसम्म बसेका थियौँ बा। यैपालि बरा छोरी समयमा आइस, खुसी लाग्यो छोरी।
घरमा यताउता काम गर्दा त ढिलो भयो बुवा, तैपनि म आइहालेँ।
ए दिदी पनि पुग्गयो नि त।
भाग्यमानी मेरो भाइ सन्चै छ?
सन्चै छौ दिदी, तमी सन्चै छौ?
ठिकै छ।
राम्रोसँग पुग्नु भयो नि दिदी?
राम्रोसँग पुगेँ।
अघिदेखि हामी बाटो कुरेर बसेका थियौँ हजुरको।
आइहालेँ नि भाइ, अब ठिक भयो नि होइन?
हुन्छ दिदी, हुन्छ दिदी। म पानी ल्याउँछु हजुरलाई है, पानी।
हुन्छ ल ल भाइ ल। बुवा अस्ति बिरामी भएको कुरा सुनेको थिएँ, अब भनेको बेला आउन पनि पाइएन। अर्का घरमा त्यस्तै त हो बुवा, भनेको बेला आउनै पाइँदैन।
अस्ति अलिअलि बिरामी भएको थिएँ, आजभोलि सन्चो भइसकेको छ। अनि तँ आरामै छस् त? घरतर्फ के कस्तो छ?
ठिकै छ बुवा, उतातिर पनि आरामै छन् सबै।
दिदी पानी।
अनि भाइ के छ तेरो हालखबर? बुवाको हेरविचार गरिरहेछस् नि?
ठिकै छ दिदी, गरिरहेको छु।
ल ल ठिक छ।
लौ त भित्रै बसौँ, जाउँ भित्र, सुकन दुखन त्यहीँ गरौँला, जाउँ।
हुन्छ हुन्छ बा।
के गर्ने त छोरी, आउनु त आइस तिजमा, घरको अवस्था यस्तै छ छोरी।
केही पिर नगर्नु बुवा, मेरो घरको अवस्था मलाई थाहा छ कि, केही चिन्ता नगर्नु होला है। अनि भाइ केही तरकारी लिएर आइज न है।
नै दिदी, मसँग छँदैछ, म लिएर आउला।
होइन लिएर आइज।
रन्देऊ रन्देऊ छोरी, सुक्यासी त पैसा छँदैछ, रन्देऊ रन्देऊ छोरी।
होइन बुवा केही पनि हुँदैन, म जा जा लिएर आइज, जा भाइ जा।
हुन्छ दिदी, हुन्छ हुन्छ।
चाडबाडमा घर आएकी छोरीलाई पनि एक छाक राम्रो खाना खुवाउन नसकिने भयो। यस्तो गरिबीपनाले यस्तै हुँदो रहेछ।
ल बुवा किन रुनु भएको? छोराछोरी एउटै होइनन् र? कहाँ लेख्या छ र छोरीको कमाइ बुवाले खानु हुँदैन भनेर? आफ्नो आमा बुवालाई स्याहार सुसार गर्ने के छोराछोरीको कर्तव्य होइन र बुवा?
ठिकै छ छोरी, त्यसो भन्छस् भनेपछि तिमीहरूकै छोराछोरीकै भरोसाले त बाँचेका छु त।
पिर नगर्नु बुवा, अब वर्ष दिनको चाडबाडमा आज नाचगान पनि होला नि गाउँमा।
नाचगान गर्ने त भन्छन् छोरी।
जब तिम्रो बोलीले लट्ठ्याउँछ मलाई, जब तिम्रो बोलीले, जब तिम्रो बोलीले लट्ठ्याउँछ मलाई, जब तिम्रो बोलीले लट्ठ्याउँछ मलाई।
अनि जुनेली मेरो लागि व्रत बस्छ होला नि? मेरो पनि आयु बढाउनै पर्यो।
किन बस्ने हो र म व्रत? तिम्रो आयु बढाएर म के पाउने हो र?
लौ जिन्दगीभर साथमा हुन्छौँ नि त हामी, कस्तो दुब्लाइसक्यो हेर न।
पहिला तिमी राम्रोसँग सुध्रियो अनि म अर्को वर्ष बस्छु नि ल। अनि सुन न, भोलि गाउँमा नाचगान छ, जसरी पनि आऊ है भोलि। अहिले म गएँ ल।
ला यो पालि मेरो लागि व्रत बस्ने कोही भएन, कति वर्ष आयु घट्ने थाहा छैन। म दुब्लाएको पनि कोही व्रत बस्नु नभएर होला यार, निक्लिनु पर्यो।
यत्रो तिज आयो है, एउटा साडी पनि किन्दैनौ, नामर्दै रहेछौ कि तिमी त।
बुढीलाई साडी किनिदिए मर्द नत्र नामर्द भयो ठिकै छ। साल सालै म साडी किन्न सक्दैन, पोहोर साल किनिदिएकै छु, त्यही साडी लगाऊ।
लाउनु त पर्यो नि, नलाएर के गर्नु यस्ता कङ्गालसँग बिहे गरेपछि? ऊ त छोरी पनि भन्दै थिए।
छोरी त उसको बिहे गरेपछि उसको पहिले किनिदिइहाल्छ नि, अहिले कसैको मागेर लगाउ न।
होइन, कस्तो बेइज्जती मान्छे हुन् कि यिनी, चाडपर्वको बेला पनि अर्कासँग लुगा मागेर लगाउँछन् र भने।
ठिकै छ त आमा, म के भनौँ अब?
काकी, मेरो पनि घरमा कोही छैन, यसपालि यतै तिज बनाऊ कि भनेर आएँ कि म पनि।
आफ्नो त टुङ्गो छैन, यस्तासँग परेपछि ठिकै छ नि त। अनि साडी ल्याइस् कि नै? ल्याछ?
छ नि काकी, पोहोर साल बाले किनिदिनु भएको थियो, त्यही लिएर आएकी छु, त्यही लाउँछु म।
तेरो त पोहोर साल भए पनि किनिदिनु भयो, मेरो त बाले कहिल्यै किनिदिनु भएको छैन।
सके जति गरेकै छु, बाउको अगाडि यस्तो कुरा नगर है। पैसा छैन त म के गरौँ? मासु ल्याइदिएको छु, मासु पकाऊ, खाऊ, रमाइलो गर। उता तिज बनाउने भन्छन्, त्यही गएर नाच।
खुबै ल्याएको होला मासु तिमी कङ्गालले।
भित्र हेर न, ल्या छ कि छैन।
हे यिनीहरूको झगडा छोड लक्ष्मी, जाउँ भित्र। जाउँ दिदी।
ल छोरी राम्रोसित जानु, सुख दुःख यस्तै हो। अब कहिलेकाहीँ हामी गरिब माइतीलाई पनि नबिर्सनु बा है छोरी। सुक्या झोला ल्या त दिदीको।
हुन्छ बा हुन्छ।
म आफ्नो माइतीलाई किन बिर्सौँला र बुवा, आइरहन्छु नि। आइयो, रमाइलो भयो, खाइयो, फेरि फेरि पनि म आउँछु नि है बुवा। भाइ बुवाको हेरचाह गरिस् राम्रोसँग है, आफ्नो पनि ख्याल गर्नु है भाइ। म जान्छु ल, जान्छु है बुवा।
दिदी फेरि पनि आउँदै गर्नु है।
हुन्छ नि भाइ, आइहाल्छु।
ल छोरी राम्रोसित जाऊ है।
ल ल बुवा ल।
होइन, मासुको भाँडै छैन त। त्यो नाचगानको ठाउँबाट ती फटाहरू तीनजना उठेका थिए, पक्कै तिनीहरूले लग्यो कि क्या हो। तिनीहरू घरतिर जानु पर्यो एकछिन।
मिठो रहेछ मासु।
अझ भयो नि मिठो है।
त्यही त, त्यो मासु त यस्तो फ्यान्टास्टिक भएर रहेछ।
युवा जति बेरोजगार नेता चढ्छन् गाडी, छम्नै पर्ने भयो अब तिनको नसानाडी। बच्चादेखि बुढासम्म हाकिमदेखि पिउन, काम नगर्ने भ्रष्ट जति जे हुन् ठुलालाई मोजा मस्ती साना जति खाडी, अब हामीले छाम्नै पर्यो तिनको नसानाडी। त्यही भएर छाम्नै पर्यो तिनको नसानाडी, तिनको नसानाडी। नसानाडी।